नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम पोषणका लागि संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकुराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। यो कार्यक्रम cinkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 118औं भाग हो। आजको कार्यक्रममा हामी पोषण सुधारमा स्थानीय सरकारले गरिरहेका कामबारे विभिन्न सामग्री प्रस्तुत गर्छौं। सुरुमा हामी एकजना पोषण स्वयंसेवकको अनुभव सुन्छौं।
नमस्कार, म मेनका कुमारी खड्का, मेरो घर डोटी पूर्वी चौकी गाउँपालिका साना गाउँ। म चाहिँ विगत 75 सालदेखि यस पूर्वी चौकी गाउँपालिकामा पोषण सहजकर्ताको रूपमा कार्यरत छु। मैले चाहिँ सुनौलो 1000 दिन भनेर भन्छ, जब बच्चा गर्भ रहन्छ, बच्चा 2 वर्ष हुनासम्मको अवधिलाई सुनौलो 1000 दिन भनेर भन्छ। त्यो क्षेत्रमा रहेर म पोषण अवस्था सुधारको लागि काम गर्छु। हजुर,
हजुर, तपाईँको साथैमा बच्चा पनि छ। यो बच्चा चाहिँ कति उमेरको भयो?
बाबुलाई 4 महिना कम्प्लिट भयो।
भनेपछि आफू पनि सुनौलो 1000 दिनमा हिँडिरहनु भएको छ।
हजुर हजुर। म अहिले 3 बच्चाको आमा भइसकेँ। पोषण क्षेत्रमै काम गर्दै गर्दा मैले बच्चाहरूको पोषण क्षेत्रलाई पनि मध्यनजर गर्दै के अरे स्थानीय स्तरमा जुन उत्पादन हुने खानेकुराहरूलाई के अरे जोड दिँदै पोषण क्षेत्रमा जस्तो थप आहारका कुराहरू हुन्छ। पहिला त अब पूर्ण स्तनपान 6 महिना पुरा हुनसम्म पूर्ण स्तनपान गराए, सरसफाइको कुराहरू रह्यो। त्यसपछि अनि मैले यो क्षेत्रमा पहिला त्यति जानकारी थिएन। जब पोषण क्षेत्रमा लागू भएँ त्यो वर्षदेखि अनि कसरी काम गर्ने, अब कसरी आफ्नो बच्चालाई पनि कसरी स्याहार सुसार गर्ने, थप आहारका कुराहरू, सरसफाइका कुराहरू कसरी खुवाउने भन्ने कुराहरूमा धेरै जानकारी पाएँ। अनि त्यही किसिमले लागू पनि गरिरहेको छु। आफ्नो छरछिमेकमा हुन्छ, अब 1000 दिनको आमाहरूलाई त्यही पोषण सन्देश दिँदै विभिन्न किसिमका कार्यक्रमहरू गर्दै बहुक्षेत्रीय पोषण कार्यक्रम भन्छ यसलाई, अनि विभिन्न सेक्टरहरूसँग रहेर कार्यक्रमहरू सञ्चालन गरिरहेकी छु म।
तीनवटा बच्चाको आमा भनेर भन्नुभयो। अहिले सानो बच्चा त काखैमा छ, बल्ल 4 महिनाको मात्रै भएको छ होइन? योभन्दा अघिका दुईवटा हुर्काउँदाखेरि र यो बच्चालाई हुर्काउँदाखेरिको केही फरक पाउनु भएको छ?
हजुर हजुर, पहिला चाहिँ जेठो बाबु मेरो 73 सालमा जन्मिया हो। अनि 2 वर्षको हुँदा म यो क्षेत्रमा मेरो बाबु 2 वर्षको थियो। त्यसपछि 75 सालमा म नियुक्ति भएँ। त्यतिखेर मलाई थप आहारा खानेकुराहरू कसरी खुवाउने अनि जाउलाका कुराहरू हुन्छ, अब त्यति धेरै जानकारी थिएन। अब विशेष पोषण क्षेत्रमा भन्नुपर्दा अब यो क्षेत्रमा लागू भइसकेपछि अब यी बच्चाहरूलाई कसरी खुवाउने, कति टाइममा खुवाउने होइन, हरेक बार खानाचारका कुराहरू छन्, त्यो अलि फरक, धेरै अलि भन्दा पनि धेरै फरक भेटियो। अब प्रत्यक्ष आफूले काम फिल्डमै गएर काम गर्नुमा र पढ्नुमा धेरै फरक हुँदो रहेछ। हजुरको।
कसरी खुवाउनुहुन्छ बच्चाहरूलाई त्यो पनि भनिदिनुहोस्।
हजुर, मैले चाहिँ अब पहिला चाहिँ अब 6 महिनासम्म पूर्ण स्तनपान गराइरहेको छु मैले, गराएँ पनि। अनि त्यसपछि चाहिँ मैले अब के अरे लिटो सुरु गरेँ। लिटो अब के अरे अन्न गेडागुडी होइन, 2 भाग अन्न अनि गेडागुडी थप गरेर सबै किसिमका गेडागुडीहरू गुडी अनि अन्न मिक्स गरेर मैले अलग अलग भुट्ने गरेँ। भुटिसकेपछि त्यसलाई केलाएर भुटेँ होइन, अनि भुटिसकेपछि त्यसलाई पिस्यौँ। अनि पिसिसकेपछि त्यसलाई एक डिब्बामा प्याक गऱ्यौँ। प्याक गरिसकेपछि अनि अलि दुधमा पकाउँदा पनि हुन्छ, तातो पानीमा मन त तातो पानीमा पकाउँदा पनि हुन्छ। मैले चाहिँ दुध प्रयोग गरेँ। दुध प्रयोग गरिसकेपछि त्यसलाई दुधमा अब यसरी चिम्मचले घोलेँ, थोरै भाग अब मात्रा हेरेर, अब उमेर अनुसार होइन हेरेर। अनि त्यसपछि कहिले चिनीको मात्रा कहिले चाहिँ नुनको मात्रा गरेर घोलेर राम्ररी पकाएँ। अनि पकाइसकेपछि अनि म जस्तै पातलो बनाएर अनि मैले त्यो चाहिँ थप आहारा सुरु गरेँ थोरै थोरै आफ्नो दुधसँगै होइन, स्तनपानसँगै त्यो गराएँ बिस्तारै। अनि 7-8 महिना कम्प्लिट भयो बाबु नानीहरूलाई। अनि त्यसपछि जाउलो सुरु गरेँ मैले। जाउलो चाहिँ अब दाल, मुङ दाल, अलहर दाल अनि मास दाल, जुनसुकै दाल पनि त्यो मिक्स गरेर अनि थोरै लोकल चामल, अब यहीँ उत्पादन हुने चामल हाम्रो थोरै भाग लिएर त्यसलाई चाहिँ भिजाएर अनि 15 मिनट भिजाउन लगाएर अनि त्यसपछि थोरै हरियो साग अनि धनियाँ अनि आलु कहिले एक दुई चाना गरेर मसिनो पारेर त्यसलाई पहिला फ्राई गर्ने अनि प्याज स्याज त्यो फ्राई गर्ने टेस्टको लागि घिउमा सानो प्रेसर कुकरमा। अनि त्यसपछि त्यसलाई सिटी लगाएर मजाले अनि बच्चालाई बिस्तारै त्यसरी खुवाउँदै गरेँ। अनि त्योसँगै सरसफाइका कुराहरू रहे हजुरको। अनि अब नियमित खोपको कुराहरू अब त्यही सुरु गरेँ म्याम मैले। अनि फलफुलका कुराहरू
दिनमा कतिपल्ट खुवाउनु पर्दो रहेछ? त्यो पनि त अब उमेर बढ्दै गएपछि बढी खुवाउनु पर्ने होला, उमेर सानो हुँदा कम खुवाउनु पर्ने होला।
अब दिनमा अब बच्चालाई दिनमा चाहिँ अब थप आहार लगभग अब सानो छँदा चाहिँ त्यति फरक पर्दैन, अब दुई तिन टाइम खुवाए हुन्छ होइन। अनि बिस्तारै बढ्दै जाँदा चाहिँ अब उमेर अनुसार अनि मात्रा पनि मिलाउँदै के अरे लगभग हजुरको बिहानदेखि बेलुकासम्म 7 पटकसम्म पुग्छ अब बिस्तारै। त्यसपछि उमेर हेर्दै अब मात्रा बढाउँदै त्यसरी त्यसरी चाहिँ खुवाउने गरेँ मैले।
पोषण स्वयंसेवक भनेर चिनिँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई अब पहिलाको भन्दा अब धेरै खुसी लाग्छ, गौरव लाग्छ होइन। अब नेपाल सरकारको कार्यक्रम, अब एक नेपाल सरकारको प्राथमिकतामा परेको कार्यक्रम, अब सङ्घ, प्रदेश र स्थानीय तिनै तहको कार्यक्रम, अब त्योसँग रहेर प्रत्यक्ष हामी अब पालिकासँग समन्वय गरेर अनि पोषण सुधार गर्न अनि कुपोषणलाई न्यूनीकरण गर्नका लागि यो अभियान एकदमै अब राम्रो छ लागिरहेछौँ। अनि यो हुँदाखेरि आफूलाई अब गौरव त लाग्छ नि। अब जुनसुकै कार्यक्रमसँग पोषणको सम्बन्धित कार्यक्रमसँग जोडिएर काम गर्नुपर्दा एकदम राम्रो लाग्छ। अनि विषयको शाखाहरूसँग जोडिएर काम गर्नुपर्दा राम्रो लाग्छ। त्योभन्दा पहिला त अनि अब महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गरेर अनि आमा समूहहरूसँग अनि अब प्रत्यक्ष अब सेवाग्राही अब लाभग्राही भन्नु न अब 1000 दिनको आमाहरूसँग भेटेर काम गर्दा अब बेग्लै किसिमको रमाइलो पनि हुने रहेछ हजुरको। अब केही सुधारहरू पनि हुँदाखेरि आफूलाई पनि गर्व लाग्ने रहेछ, आफ्नो काम गरेको क्षेत्रमा चाहिँ अलि सुधार भयो है भन्ने कुरा गर्दाखेरि राम्रो हुने रहेछ।
यस्ता कार्यक्रमले जुन लक्ष्य राखेको छ पोषण सुधारमा, कुपोषण हटाउनमा, यो चाहिँ कतिको प्रभावकारी भएको देख्नुहुन्छ?
एकदमै म्याम, हजुरले एकदम राम्रो कुरा गर्नुभयो। यो चाहिँ अब मेन त अब अहिलेको अब भोलिको आमा भनेको एउटा किशोरी हो होइन। किशोर अवस्थालाई पनि हामीले जोड्नुपर्छ। त्यो अवस्थालाई भोलिको युवा अब नेता जुनसुकै सेक्टरमा पनि डाक्टर, पाइलट जे भने पनि अब भोलिको एउटा आमाको गर्भदेखि नै राम्रो स्वस्थ छ भने अब भोलि सबै कुराहरू राम्रो हुन्छ। अब वृद्धि विकास राम्रो हुन्छ। अब 30% वृद्धि चाहिँ अब मानसिक वृद्धि विकास अब आमाको गर्भमै हुन्छ भनेर भनेको छ। अनि 25 एक वर्षमा 25 एक गरेर हजुरको 80% 2 वर्षसम्म तीव्र रूपमा हुने रहेछ। त्यो चाहिँ अब त्यसरी हामीले सिकेका छौँ, त्यसरी पढाएका छौँ। यो एकदमै प्रभावकारी कार्यक्रम छ। मेन स्वास्थ्य हो, सबभन्दा स्वास्थ्य नै धन हो भने जस्तै हजुरको यो एकदमै प्रभावकारी कार्यक्रम छ। यो व्यक्ति अब स्वस्थ रह्यो भने सबै कुराहरू अगाडि बढ्न सकिन्छ।
उहाँ हुनुहुन्थ्यो डोटीको पूर्वी चौकी गाउँपालिकाकी पोषण स्वयंसेवक मेनका कुमारी खड्का। शिशुलाई 6 महिनासम्म आमाको दुध अनिवार्य खुवाउन पर्ने अनि त्यसपछि बिस्तारै अरू आहार थप्दै लैजान आफूले सिकाउने गरेको बताउँदै हुनुहुन्थ्यो। डोटीपछि अब महोत्तरीको मटिहानी नगरपालिकातिर लागौं। यो पालिकाले कुपोषणको दर घटाउन गरिरहेको प्रयास अनि आगामी दिनमा गर्ने कामबारे बताउँदै हुनुहुन्छ मटिहानी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख पवन कुमार मण्डल।
अब यहाँको पोषणको अवस्था हजुरको लगभग राम्रै छ हैन। हामीले प्रत्येक महिना 24 महिनाभित्रको बच्चाहरूलाई वृद्धि अनुगमन गर्ने गर्छौँ हैन। वृद्धि अनुगमनको अर्थ यो हो कि तौल लिने गर्छौँ। त्यो तौलबाट तीन किसिमको रिजल्ट आउँछ। त्यो बच्चा हरियोमा छ कि पहेँलोमा छ कि रातोमा छ होइन, हरियोमा यदि आएको छ भने त्यो बच्चा सामान्य हो। त्यो बच्चाको अभिभावकलाई हामीले धन्यवाद दिएर यसरी नै बच्चालाई खानपान गरिराख्नु होला भनेर सल्लाह दिएर पठाउँछौँ र अर्को महिना फेरि आएर बच्चाको तौल नलगाउनु होला भनेर भन्छौँ। त्यसपछि हजुरको यदि पहेँलोमा छ भने त्यस्तो बच्चालाई खानपानको हामी सल्लाह दिन्छौँ। जसरी खानपानको बच्चाको उमेर अनुसार कस्तो छ, यदि बच्चा 6 महिनाको छ भने त्यसको स्तनपानको आसन र सम्पर्कबारे हामी सिकाउँछौँ। साथसाथै चाहिँ बच्चालाई कति पटक दुध चुसाउनु पर्छ भनेर हामी सिकाउँछौँ। जसरी उदाहरणको लागि बच्चालाई चाहिँ हजुरको 24 घन्टामा कम्तीमा 10 पटक चुसाउनु पर्छ। बिचमा बच्चाको डिमान्ड माग यदि भयो भने तैपनि त्यस बेला पनि चुसाउनु पर्छ। र त्यसमा पनि दिनमा चाहिँ हजुरको 6 पटक, राति चाहिँ 4 पटक भनेर हामीले सल्लाह दिन्छौँ। किनकि रातिमा दुध चुसाउँदाखेरि दुधको उत्पादन बढ्ने हुन्छ। अनि त्यो भनेर हामीले पहेँलोमा परेका बच्चाहरूलाई सिकाउँछौँ। त्यो भनेको हजुरको कम तौलको बच्चा भयो होइन, कुपोषणको बच्चा भयो हामी भनेर भन्छौँ। त्यसपछि हजुरको रातोमा परेकोलाई हामी कडा कुपोषण भनेर वर्गीकरण गर्छौँ, जसलाई घरको खानपानले त्यसलाई भनौँ न सामान्य अवस्थामा ल्याउन सकिँदैन। त्यसकारण चाहिँ त्यस्ता बच्चाहरूलाई हामीले ओटिसी हामी भन्छौँ। ओटिसीमा हाम्रो यहाँ 3 ठाउँमा मटिहानी नगरपालिका अन्तर्गत तीनवटा स्वास्थ्य संस्थाहरूमा ओटिसी सेन्टर छ। त्यसमा चाहिँ हजुरको औषधिद्वारा उपचार गर्नुपर्ने हुन्छ। औषधिको नाम भनेको आरयुटिएफ हो होइन। त्यो आरयुटिएफ चाहिँ बच्चाको उमेर र तौल अनुसार हामीले आरयुटिएफ चाहिँ उहाँहरूलाई दिन्छौँ। पहिले हामीले त्यसको लागि पनि भोक जाँच गर्छौँ, बच्चाले खान्छ कि खाँदैन होइन, त्यो सबै जाँच गर्छौँ कडा कुपोषण भएको रातोमा परेको बच्चालाई। अनि त्यो यदि रुचाइरहेको छ भने हामी उसलाई सप्लाई दिन्छौँ। फेरि हामीले उहाँ त्यो बच्चालाई 14 दिनमा बोलाउँछौँ। 14 दिनमा फेरि त्यो बच्चालाई हामी तौल लिन्छौँ, अरू मुवाक टेपले पनि जाँच्छौँ। त्यसपछि हामीसँग एउटा स्केल हुन्छ, त्यो स्केलले चाहिँ बच्चाको उमेर अनुसार उसको लेन्थ लिनुपर्नेछ कि हाइट लिनुपर्नेछ, त्यसअनुसार हामीले लेन्थ र हाइट पनि जाँच्छौँ। वृद्धि भइरहेको छ कि छैन त्यो कुरा हामीले त्यसमा अनुमान गर्छौँ। वृद्धि भइरहेको छ भने पुनः हामी 2 हप्ताको लागि 14 दिनको लागि फेरि आरयुटिएफ दिएर पठाउँछौँ। यसरी 2 महिनामा चाहिँ बच्चा हरियोमा फेरि आउँछ, अर्थात् सामान्य अवस्थामा आउँछ, कुपोषणबाट हट्छ। त्यसको उपचार पद्धति हो, त्यसरी हामीले गर्दैछौँ। कडा खालको कुपोषण अहिलेसम्म हाम्रोमा चाहिँ यो आर्थिक वर्षमा हाम्रो 2वटा बच्चा भेटिएको छ मात्रै होइन। त्यो बच्चालाई हामीले एउटा बच्चा उपचार गरेर पठाइसकेका छौँ सामान्य अवस्थामा बनाएर। एउटा बच्चा हाम्रो अहिले ड्युरिङ ट्रिटमेन्टमै छ, उपचारमै छ। र यसरी चाहिँ हामीले पोषणको चाहिँ अनुगमन तथा उपचारको व्यवस्थापन गर्ने कार्य हामी गर्दैछौँ। हजुर, गर्भैदेखि हामीले लालन पालन गऱ्यौँ भने अनि मात्रै सामान्य ओजनको बच्चा हामी पाउन सक्छौँ। त्यसको लागि हामीले मटिहानी नगरपालिकामा नेपाल सरकारले दिएको अनुसार नै पहिले हामीले के गर्छौँ भने अहिलेसम्म हामीले गरेको कि महिनावारी बन्द हुने बित्तिकै हामीले मटिहानी नगरपालिकाबाट व्यवस्था गरेका छौँ कि जुन महिलाको महिनावारी बन्द हुन्छ उहाँहरूलाई स्वास्थ्य संस्थामा आउनलाई चाहिँ हामीले परामर्श दिन्छौँ महिला स्वयंसेविकाद्वारा, स्वास्थ्यकर्मीद्वारा, र उहाँहरू आउनुहुन्छ। आएपछि हामीले पेसाब जाँच गर्छौँ निःशुल्क, त्यो मटिहानी नगरपालिकाबाट व्यवस्था गरेका छौँ, निःशुल्क चाहिँ त्यो गर्छौँ। अनि त्यसमा चाहिँ किनकि और शारीरिक कारणले पनि रोकिन्छ महिनावारी र गर्भको कारणले पनि रोकिन्छ, त्यसबाट गर्भ हो कि होइन भनेर यकिन हुन्छ। त्यो यकिन भइसकेपछि हामीले उहाँहरूको नाम रजिस्ट्रेसन गर्छौँ। रजिस्ट्रेसन गरिसकेपछि उहाँहरूलाई कार्ड बनाएर दिन्छौँ। त्यसपछि उहाँहरूलाई खानपानको व्यवस्थाको बारेमा उहाँहरूलाई जानकारी गराउँछौँ। साथै हामीले जति पटक गर्भवती जाँच गराउन आउँछन्, जसरी कि हामीले प्रोटोकल अनुसार 8 पटक जाँच गराउनु पर्छ भनेर सल्लाह दिन्छौँ।
उहाँहरू जति पटक जाँच गराउन आउनुहुन्छ हामीले उहाँहरूलाई एउटा सफाई सामग्री साबुन मोतिहारी नगरपालिकाबाट व्यवस्था गरेका छौँ उहाँहरूले प्रोत्साहनको लागि, गर्भ जाँचको प्रोत्साहनको लागि। सँगसँगै हजुरको क्याल्सियम चक्की, जसले बच्चाको गर्भमा रहेको बच्चाको हड्डीलाई मजबुत गर्ने काम गर्छन्। साथै महिलामा एउटा गर्भवती अवस्थामा एउटा रोग हुन्छ जसलाई एक्लेम्पसिया भनिन्छ, त्यो एक्लेम्पसियाबाट पनि बचाउने काम गर्छ। जसरी कि हातखुट्टा अरोडो भएर रिङ्टा लागेर ढल्छन् होइन, त्यति बेला आमा र बच्चा दुइटैको चाहिँ ज्यान खतरामा हुन सक्छ, त्यसलाई बचाउने काम क्याल्सियम चक्कीले गर्छ। आइरन चक्की चौथो महिनाको सुरुदेखि, पहिले त गर्भ थाहा हुने बित्तिकै हामीले टिडी सुरु गर्छौँ, टिडी इन्जेक्सन, जसले चाहिँ आमा र बच्चा दुइटैलाई चाहिँ हजुरको टेटनस रोग र डिप्थेरिया नामको रोग हुन्छ बच्चामा लाग्ने, त्यसबाट चाहिँ हामीले भ्यागुते रोग भन्छौँ नेपालीमा, त्यसबाट चाहिँ बचाउने त्यो खोप हो, त्यो दिन्छौँ। पहिलोचोटि गर्भवती भएकोलाई चाहिँ एक महिनाको फरकमा दुईवटा लगाउँछौँ। पहिलेदेखि गर्भवती भएका छन् र दुईवटा चाहिँ हजुरको टिडी खोप लगाएको छ भने उहाँलाई एउटा चाहिँ टिडी 2+ भनेर एउटा खोप मात्रै लगाउँछौँ। अनि उहाँहरूलाई फेरि पुनः हामीले चौथो महिनाको सुरुमा अर्थात् तेस्रो महिना पुग्ने बित्तिकै हामीले बोलाउँछौँ। त्यति बेला आइरन चक्की, क्याल्सियम चक्की उहाँहरूलाई हामी दिन्छौँ खानालाई, जुन कि निरन्तर 9 महिनासम्म खाइराख्नु पर्ने हुन्छ। र सँगसँगै हजुरलाई मैले निवेदन गरिसकेको छु कि जतिपटक उहाँ जाँच गराउन आउनुहुन्छ हामीसँग, त्यो गाउँघर क्लिनिकमा होस् या स्वास्थ्य संस्थामा होस्, उहाँलाई हामीले एउटा सफाई सामग्री साबुन पनि दिन्छौँ। त्यसरी नै प्रोटोकल अनुसार उहाँलाई 8 पटक जाँच गराउनलाई सल्लाह दिन्छौँ। साथसाथै उहाँहरूलाई खानाको बारेमा हामीले सल्लाह दिन्छौँ। हरेक बार खाना 4, अर्थात् जति पटक गर्भवती आमा खाना खानुहुन्छ त्यसमा 4 किसिमको अर्थात् 4 प्रकारका खानाहरू मिसिएको हुनुपर्छ। शक्ति दिने खाना, शरीरलाई वृद्धि गर्ने खाना, शरीरलाई रक्षा गर्ने खाना र दिमाग बढाउने खाना। अर्थात् भनेको शरीरलाई शक्ति दिने खानामा हजुरको जुन हाम्रोमा चलन छ, चामल, गहुँ, मकै, कोदो, जमिन मुनि फल्ने जुन छ कुराहरू, जसरी हजुरको आलु भयो, पिँडालु भयो, त्यसपछि हजुरको सुटनी भयो होइन, यी कुराहरूले शक्ति दिन्छ, यो हजुरले खानुपर्छ भनेर हामी सल्लाह दिन्छौँ। त्यसपछि हजुरको शरीरलाई वृद्धि गर्ने खाना जुन कि बच्चालाई बढाउने काम गर्दछ, त्यो भनेको घेरागुरी खानुपर्छ भनेर सल्लाह दिन्छौँ। यस्तो किसिमको कृषिजन्य उत्पादन जसको बोक्रा हटाउँदाखेरि हजुरको दुई भागमा बाँडिन्छ, त्यो कुराहरू खानुपर्छ भनेर हामी सल्लाह दिन्छौँ। त्यसपछि शरीरलाई रक्षा गर्ने खाना, रोगबाट बचाउने खाना, जुन कि बच्चा र आमा दुइटैको लागि रोगबाट बचाउने खानाको रूपमा चाहिँ हामीले हरियो सागपात अनि सब्जीहरू पर्याप्त मात्रामा खानुपर्छ भनेर हामी सल्लाह दिन्छौँ। त्यसपछि हजुरको बच्चाको दिमाग बढाउने खाना, दिमाग बढाउने खानामा चाहिँ हजुरको पशु पन्छीजन्य आहार खानुपर्छ भनेर भन्छौँ, जसमा हजुरको पशुबाट पाउने दुध र दुधबाट बनेका परिकारहरू, दही भयो, हजुरको पनिर भयो, त्यसपछि घिउ भयो होइन, दुधबाट बनेका जति परिकारहरू छन् ती परिकारहरू पनि खानुपर्छ। त्यसपछि हजुरको पशुबाट पाउने हजुरको मासु हुन्छ, त्यो मासु पनि चाहिँ खानुपर्छ, माछा खानुपर्छ। पन्छीबाट हजुरको जुन पाउने हामीले अन्डा हुन्छ, हजुरको त्यो पन्छीको मासु हुन्छ, त्यस्ता कुराहरू चाहिँ खाँदाखेरि गर्भमा रहेको बच्चाको दिमाग चाहिँ वृद्धि हुन्छ। किनकि भनिएको छ हजुरको अहिलेसम्म रिसर्चहरूले देखाएका छन्, अनुसन्धानहरूले देखाएका छन् कि गर्भदेखि लिएर 24 महिनाभित्र बच्चाको दिमाग हजुरको 80% विकास भइसक्छ र त्यो 80% विकासमा चाहिँ त्यही दिमाग बढाउने जुन पशुपन्छी जन्य खानाहरू छन् त्यसले बढाउने भएको हुनाले हामी यी चार प्रकारका खानामा उहाँहरूलाई धेरै जोड दिन्छौँ। साथसाथै त्यति मात्रै होइन, गर्भभन्दा अगाडि जति पटक महिलाले आफ्नो जिउ पाल्नको लागि खाएको छ खाना, उदाहरणको लागि कसैले 3 पटक खानुहुन्छ, कसैले 4 पटक खानुहुन्छ। जब गर्भवती उहाँ भइहाल्नुहुन्छ भने त्यो बच्चाको लागि एक पटक थप खाना खानुपर्छ। अर्थात् 3 पटक खाना खाने आमाले गर्भवती भइसकेपछि एकपटक 4 पटक खानुपर्छ र 4 पटक खाने महिलाले गर्भवती 4 पटक खाने महिलाहरूलाई एक पटक थप भनेको 5 पटक खानुपर्छ भनेर हामी सल्लाह दिने गर्छौँ। यसरी अहिलेसम्म हाम्रा बर्थिङ सेन्टरहरूमा जुन बच्चाहरू डेलिभरी हुन्छन्, अहिलेसम्म चाहिँ कम तौलको बच्चा कुनै पनि जन्मेको अहिलेसम्म हामीले हाम्रो रेकर्ड छैन। सामान्य बच्चाको जन्म तौल भनेको 2.5 केजीदेखि लिएर 4 केजीसम्म हुन्छ, जुन कि अहिलेसम्म हामीले त्यस्तो बच्चा चाहिँ जन्मेको पाइरहेको छु। हजुर, यो मधेसमा सबभन्दा बढी ड्राई फ्राई खाने बानी हाम्रो मधेसमा हजुरको जसरी सागै पकायो भने हजुरको थिची थिची त्यसबाट पानी निकाल्ने चाहिँ व्यवहारहरू छन्। ती व्यवहारहरूलाई पनि परिवर्तन गर्न हामी लाउँछौँ कि कुनै पनि हालतमा सुक्ने गरी सागलाई पकाउनु हुँदैन, बफ्याएर खानुपर्छ, होइन, पाकेको हुनुपर्छ तर फ्राई हुनु पर्दैन भनेर हामी सिकाउँछौँ। जति हजुरको यहाँ सुन्नुभयो होला, मधेसको परिकारमा तरुवा भनेर भन्छ क्या, तरुवा भनेर, पकौडा भनेर, होइन, यस्ता कुराहरू बढी खाने भएको हुनाले यो समस्या आएको। हजुर, यो व्यवहारमा परिवर्तन गराउने काम चाहिँ पनि हामीले नगरपालिकामा गरिरहेछौँ। अब हामीले नेपाल सरकारबाट मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट पाउने बजेट हामी पाइ नै रहेका हुन्छौँ, होइन। अब त्यसका बाहेक पनि जुन आवश्यकता अनुसार हामीले जुन हाम्रो परिषद हुन्छ नि, त्यो परिषदमा हामी कुरा राख्छौँ। त्यहाँ हामीले जनप्रतिनिधिहरूलाई यसबारे चाहिँ जानकारी गराउँछौँ र यो शिक्षाका अभिमुखीकरणका कार्यक्रमहरू पनि हामीले नगरपालिकाबाट राख्ने गरेका छौँ। अब हामीले गर्नै पर्ने कार्यक्रमहरू जुन छ त्यो भनेको सुनौलो हजार दिनका आमाहरू, सुनौलो हजार दिनको आमाहरू भन्दाखेरि गर्भदेखि 24 महिनाभित्रका बच्चाका जुन आमाहरू छन् ती आमाहरूलाई हामीले यो जति मैले हजुरलाई भने यस्ता किसिमका पोषण अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्छौँ। त्यसपछि बच्चाका जुन हजुर आमाहरू हुनुहुन्छ नि, त्यो हजुर आमाहरूलाई त्यो समूहगत रूपमा हजुर आमाहरूलाई पनि यी कुराहरूको बारेमा अभिमुखीकरण गर्ने काम गर्छौँ। त्यसपछि विद्यालयमा गएर विद्यालयका विद्यार्थीहरूलाई पनि यो पोषण सम्बन्धी हामीले खास गरेर 6 कक्षाभन्दा माथिका विद्यार्थीहरूलाई, 6 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थीहरूलाई हामीले समय समयमा पोषण कक्षा सञ्चालन गर्ने काम गर्छौँ र यसरी चाहिँ हाम्रो मटिहानी नगरपालिकाको पोषण स्थितिमा सुधार ल्याउनमा चाहिँ हामीले कार्य गर्दैछौँ, जसको फलस्वरूप हाम्रोमा चाहिँ कडा कुपोषण एकदम कम भेटिरहेको छ। हजुर।
उहाँ हुनुहुन्थ्यो महोत्तरीको मटिहानी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख पवन कुमार मण्डल। पालिकाले पोषण सुधारको क्षेत्रमा गरिरहेको विभिन्न प्रयासबारे बताउँदै। अब भने हामी लमजुङको मर्स्याङदी गाउँपालिकाका स्वास्थ्य संयोजक लुलबहादुर घरेलाई सुन्छौं।
पोषणको अवस्था भन्दाखेरि अब हाम्रो अहिले अब ठिक ठिकै छ। अब विभिन्न खालको कार्यक्रमहरू पनि भइरहेको छ। सुनौलो हजार दिनको आमाहरूलाई पोषण सम्बन्धी जानकारी दिने कुराहरू, यो बालबालिकाहरूमा चाहिँ नियमित वृद्धि अनुगमनका कुराहरू, पोषण सम्बन्धी सुनौलो हजार दिनका आमाहरूलाई परामर्शका कुराहरू चाहिँ नियमित रूपमा चाहिँ स्वास्थ्य संस्था मार्फत, स्वयंसेवीका मार्फत चाहिँ नियमित रूपमा चाहिँ भइरहेको छ। यस अन्तर्गत चाहिँ अब हाम्रो चाहिँ अब आमा समूहहरूमा पनि हाम्रो स्वास्थ्य आमा समूहहरू हुन्छ। स्वास्थ्य आमा समूहहरूमा पनि यो पोषण सम्बन्धी गर्भवती महिलाहरूदेखि लिएर सुत्केरी महिलाहरूदेखि लिएर चाहिँ सुनौलो हजार दिनका सम्पूर्ण आमाहरू चाहिँ पोषण सम्बन्धी परामर्शहरू हुन्छ। स्वयंसेविकाहरूबाट चाहिँ यो पाखुराको नाप चाहिँ मुवाको स्क्रिनिङको कामहरू चाहिँ नियमित रूपमा भइरहेको हुन्छ। पोषण सम्बन्धी परामर्शको कुराहरू पनि भइरहेकै हुन्छ। हाम्रो स्वास्थ्य संस्था मार्फत चाहिँ यो अब पोषण सम्बन्धी यो स्क्रिनिङको कार्यक्रमहरू पनि भइरहेकै हुन्छ हाम्रो नियमित रूपमा। अहिले अवस्था हेर्दाखेरि चाहिँ विगतको तुलनामा चाहिँ राम्रै देखिन्छ। त्यस्तो कुपोषित बालबालिकाहरूको सङ्ख्या अथवा कुपोषित गर्भवती महिलाहरूको सङ्ख्या चाहिँ खासै धेरै छैन हाम्रो पालिकामा चाहिँ। पोषण सम्बन्धीको कुरा गर्दाखेरि त अब अलिअलि हामीले अब विगत धेरै वर्षदेखि नै भयो, अब सुहारा आएदेखि नै हामीले यो पोषणको बारेमा चाहिँ धेरै जनचेतनाको कुराहरू हामीले गर्दै आइरहेका छौँ। त्यही खानपिनको कुराहरूले गर्दाखेरि पनि हो लगायत अब स्वास्थ्य शिक्षाको कुराहरू हामी नियमित रूपमा स्वास्थ्य शिक्षाको कुराहरू पनि गर्दै आइरहेका छौँ।
हामीले अब पोषणमा विगतका वर्षहरूमा पनि पालिकाबाट बने बजेटहरू चाहिँ विनियोजन गर्दै आइरहेको छौँ। अब पोषणमा चाहिँ हामीले अब विशेष गरी चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ जुन चाहिँ नेपाल सरकारबाट चाहिँ क्याल्सियम आइरन चक्की चाहिँ निःशुल्क वितरण हुन्छ भने क्याल्सियम चक्की चाहिँ हामीले पालिकाबाट नै गर्भवती महिलाहरूलाई निःशुल्क वितरण गर्दै आइरहेका छौँ। यसै गरी अब सुत्केरी महिलाहरूलाई चाहिँ हामीले चाहिँ पोषण थालीको कुराहरू पनि हामीले सुत्केरी महिलाहरूलाई चाहिँ पोषण थाली पनि वितरण गर्दै आइरहेका छौँ र पोषण सम्बन्धी विभिन्न सचेतनाको कार्यक्रमहरू पनि हामीले नियमित रूपमा चाहिँ गर्दै आइरहेका छौँ। यसमा चाहिँ हामीले चाहिँ विशेष गरी यो हरेक बार खानाचार भनेर जुन चाहिँ यसमा त्यो समूहको खानाहरू हामीले चाहिँ सुत्केरी भएका महिलाहरूलाई चाहिँ प्रत्येक पालिकाको सुत्केरी भएका महिलाहरूलाई चाहिँ हरेक बार खानाचारको खानाहरूलाई चाहिँ समेटेर चाहिँ हामीले चाहिँ प्रत्येक सुत्केरीलाई चाहिँ रु 1000 बराबरको पोषण सामग्री चाहिँ प्रत्येक सुत्केरी महिलालाई चाहिँ हामी दिन्छौँ। एउटा सुत्केरीले चाहिँ एकपटकमा चाहिँ प्रत्येक सुत्केरीको एकपटक मात्र। पोषणमा अब अरू हामीले गर्दै आएको त यति नै हो, अरू खासै त्यस्तो प्रोग्राम कार्यक्रमहरू चाहिँ गरेको छैनौँ। अब पालिकाबाट नियमित बजेट विनियोजनको कामहरू चाहिँ भइरहेको छ। अब पोषण खाद्य सुरक्षा निर्देशक समितिको बैठकहरू पनि अब वडा स्तरीय पालिका स्तरमा नियमित रूपमा हामीले भइरहेकै छ। पोषणमा अब जुन चाहिँ अब हाल भइरहेको कार्यक्रमहरू अब राम्रै कार्यक्रमहरू छ। अब राष्ट्रिय भिटामिन ए कार्यक्रमदेखि लिएर यो बाल भिटाको कार्यक्रमहरूदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू चाहिँ राम्रै छ। अझै पनि अब अलिकति नीतिगत रूपमा अलि राम्रा कार्यक्रमहरू पनि केन्द्र सरकारबाट चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ अलिक राम्रो सुधार्नु कार्यक्रमहरू ल्याउन सक्यो भने चाहिँ अझै राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
उहाँ हुनुहुन्थ्यो मर्स्याङदी गाउँपालिकाका स्वास्थ्य संयोजक लुलबहादुर घले। पोषण सुधारको लागि पालिकाले गरिरहेको प्रयासबारे जानकारी गराउँदै। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले पोषण सुधारको लागि स्थानीय सरकारले गरिरहेको प्रयास अनि आगामी दिनमा गर्नुपर्ने कामको बारेमा विभिन्न सामग्री प्रस्तुत गर्यौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषण संवादबाट प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै सजना तिमल्सिना बिदा हुन्छु।